शान्तिका अग्रदूतका रूपमा विश्वमा परिचित सिद्धार्थ गौतमको जयन्तीको अवसर पारेर आज झापाको दमक नगरपालिकाको कार्यालय परिसरमा रहेको बुद्धको मूर्तिमा बुद्ध ध्वजा फहराइएको छ। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन बुद्ध जयन्ती मनाइन्छ। सिद्धार्थ गौतमले विश्व शान्ति स्थापनाका लागि पुर्याएको योगदानको स्मरण स्वरूप यो पर्व मनाउने गरिएको हो। बुद्ध जयन्तीको पूर्व सन्ध्यामा दमकमा आयोजित बुद्धको मूर्तिमा बुद्ध ध्वजा फहर्याउने कार्यक्रममा प्रमुख अतिथिका रूपमा रहनुभएका दमक नगरपालिकाका प्रमुख रामकुमार थापाले बुद्धको महिमा अपार रहेको र बुद्धको उपदेश पालना गर्नुपर्नेमा जोड दिनुभयो।
बुद्ध शान्तिका अग्रदूतको रूपमा नेपाल आमाका सपुत आज विश्वभरि पूजनीय हुनुहुन्छ। उहाँ एउटा राजाको छोरो भएर पनि सत्य, अहिंसा र समाजमा सकारात्मक सोचको प्रवर्तक भएको कारणले आज ईश्वरको रूपमा पूजनीय हुनुहुन्छ। तपाई हामी आजको यस दिनले बुद्धका आदर्शहरूलाई आत्मा मनन गरेर समाजलाई सही दिशामा लाने हाम्रो सोचाइ हुनुपर्छ र आजको दिनले हामीलाई त्यो प्रेरणा प्रदान गर्दछ भन्ने शुभेच्छा सहित म पुनः एकचोटि तपाईहरू सबैलाई धन्यवाद।
बुद्धको जन्म, ज्ञान प्राप्ति, महापरिनिर्वाण वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकाले यस दिन नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बीहरूले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाउने गरेका छन्। अहिंसा नै शान्ति र मैत्रीको आधारशिला हो। यस्ता अनेकौं कालजयी सन्देशवाहक भगवान गौतम बुद्धको जयन्ती शान्तिको कामना गर्दै मनाउन लागि दमक बुद्ध विहारका अध्यक्ष अञ्जना ताम्राकारले जानकारी दिनुभयो।
हामीले चाहिँ यस नगरपालिकाको प्राङ्गणमा 2649औं बुद्ध जयन्तीको उपलक्ष्यमा हाम्रो नगर प्रमुखज्यूको हातबाट हामीले सालिन्दाई यो बुद्धको प्रतिमामा हामीले झन्डा फहराउने कार्यक्रम गरेका छौँ र आज पनि हामीले बुद्ध जयन्तीकै कार्यक्रमको लागि हामीले यो नगरपालिकामा आएर झन्डा फहराउने कार्यक्रम गरेका छौँ। यो झन्डा चाहिँ हाम्रो विश्व शान्तिको प्रतीक मानिन्छ। हाम्रो झन्डा चाहिँ हाम्रो गौतम बुद्ध भगवानको हाम्रो शान्ति नायक हुनुहुन्छ उहाँ चाहिँ। त्यही भएर हामीले चाहिँ विश्व शान्तिको कामना गर्दै यो झन्डा फहराउने कार्यक्रम चाहिँ आज हामीले सम्पन्न गऱ्यौँ। त्यही भएर चाहिँ आजको काम चाहिँ सम्पन्न भयो। भवतु सर्व मङ्गलम।
बुद्ध जयन्तीका दिन बौद्ध धर्मावलम्बीले चैत्य, गुम्बा, विहार लगायत स्थलमा लामा एवं बौद्ध धर्मगुरु बसेर परम्परादेखि हुँदै आएको पूजा लगायत विधि पूरा गरिन्छ। यस वर्षको बुद्ध जयन्ती भोलि विशेष कार्यक्रमहरू गरेर मनाइँदैछ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।